ऐना पनि राखिदिएको रहेछ यहाँनिर हेर्नको लागि। फुलभित्र ऐना। कसरी मलाई त यो ऐनामा खासै फोटो त खिच्न आउँदैन, मान्छेहरूले कस्तो मजा मजाले गर्छ। अब यो घमाइलो ठाउँमा चाहिँ एकछिन घाम ताप्नु पर्ला। यहाँनिर एकछिन घाम ताप्छु। यहाँ पो झन् ठुलो वाल रहेछ त हौ फुलको त, यहाँदेखि उहाँसम्म। वा वा यसरी पो राम्रो देखिँदो रहेछ फुल त। यस्तो राम्रो,
그 막는다고 해도. 왜냐면 그 대책위원회 뭐 그것도 한 난 뭐 11명 간다는 거죠.
वा यत्रो ठुलो वाल फुलको। फुल कति हेर्नु कति हेर्नु फुल भयो। म अब घाम ताप्छु एकछिन। ए यहाँनिर बसेर घाम ताप्ने हो एकछिन। वाह के आनन्द हो मा। फुलको चौतारा कस्तो मजा मजाको, के आनन्द फुलको चौतारामा घाम ताप्नु पाउँदा त। यहाँ चाहिँ छ मछली, मछलीमा हेर्नु न फुल। यो चाहिँ के हो? भित्ता वाल। यो कोरियामा चाहिँ फुलहरू यति धेरै रोप्छ, यति धेरै रोप्छ नि, जहाँ पनि क्या फुलको अनि यस्तो गार्डनहरूको त कमी नै नहुने क्या। यो लालपत्ते फुल जस्तो लागेको छ, यो नाम त मलाई खासै थाहा हुँदैन फुलको, तर कस्तो मजाको देखेको क्या। अनि बस्ने ठाउँमा पनि कस्तो मजाले फुलहरूले यसरी क्या फुलले नै पुरै डेकोरेट गरिदिएको क्या यो बस्ने ठाउँमा पनि यस्तो मजाको क्या। यहाँ पनि छ है।
पाण्डुहरू त यता लडीबडी गरिरहेको रहेछ त। कस्तो मजाले बनाएको हौ। ऊ डालिया फुल, डालिया हो कि डेलिया हो कि, वा कस्तो मजाको। ऊ पर्पल कलर, आमा कति मजाको हौ। वाह, फुलहरू हेर्नुहोस् है, कोरियाको फुलहरू कस्तो मजाले बनाएको छ नि। वाह, स्ट्यान्ड हालेर क्या पछि झ्याङ्गिनको लागि स्ट्यान्ड सहित। वाह, हेर्नु त कस्तो मजाको बनाएको छ। वाह, फुलै फुल फुलै फुल फुलै फुल, कति धेरै फुलै फुल, स्टेप स्टेप। वाह, एउटा त मरेछ फुल खाँदा खाँदै, रस खाँदा खाँदै। किट्टी रहेछ हौ पर, किट्टी किट्टी किट्टी। वाह, कस्तो मजाको किट्टी। अनि यो चाहिँ के हो फेरि? यो चाहिँ के हो थाहा भएन मलाई। पुलिस दाइ, पुलिस दिदी। अहिले चाहिँ नि यो पत्ताहरू किन यस्तो पहेँलो पहेँलो रातो रातो भइरहेछ भने नि यतातिर अब यो जाडो सुरु हुन आँट्यो नि त, त्यो भएर यो पत्ताहरू सबै झर्न लागेर हो क्या, यस्तो पहेँलो रातो रातो भइरहेछ सबै यतातिर। हेर्नु न कस्तो मजाको कलर क्या यो फुल, यो कलर चाहिँ मेरो फेभरेट कलर हो क्या यो पर्पल चाहिँ। कस्तो मजा मजाको फुल छ हेर्नु न, कस्तो मजाले सजाउँछ नि फुलहरू त रोप्छ नि यतातिर, कुरा गरेर साध्यै छैन। अन्त लोभै लाग्दछ फुलहरू। यो सयपत्री फुल त है झन् यति धेरै रोपेको छ। अघि त्यहाँ म सुरुमा आउने बित्तिकै है कस्तो मजाको, कत्रो ठुल्ठुलो बास्ना पनि कस्तो हर हर आएको क्या सयपत्रीको। म त कति सुँघेँ है।
अनि त्यहाँबाट मलाई चाहिँ यति बेला चाहिँ कस्तो तिहारको याद आएको क्या फेरि। त्रिहरू देख्दा यसको सयपत्री फुलको बास्ना आउँदा चाहिँ मलाई चाहिँ कस्तो तिहारको याद आएको क्या, कस्तो हर हर त्यो स्मेल आएको क्या त्यो सयपत्री फुलको। वा म त चुटाएर लानु पाउनु भए पनि लान्थेँ जस्तो फिल भएको क्या। तर यता चाहिँ सयपत्री फुलहरू त्यस्तो कुनै पनि फुलहरू त्यसरी चुटाएर त्यसो लानुहरू चुडाउनुहरू पाउँदैन नि त, त्यही भएर मैले चुटाएर चाहिँ बोकिनँ, बस हेरेँ सुँघेँ बास्ना लिएँ त्यस्तै हो। अरे वाह, यो के हो फेरि? यो चाहिँ झिङ्गे माछा जस्तो छ त यो त। ए होइन, झिङ्गे माछा त यहाँ पर छ, त्यो चाहिँ के हो? यहाँ चाहिँ झिङ्गे माछा त, झिङ्गे माछा हेर्नु न। यो चाहिँ के हो? पाना। आज यहाँ प्रोग्राम पनि के हुन आँटेको जस्तो छ, जताततै टेन्टहरू यस्तोहरू टाँगिरहेछ। फुलको वाल, कस्तो मजाको फुलको वाल छ क्या, बस्ने ठाउँ। वा फुलहरू रङ्गी चङ्गी फुलहरूमा फुलहरू देख्दा त साँच्ची यस्तो मजा लाग्छ, आनन्द लाग्छ नि। एकछिन त बस्नु पनि पर्यो हौ, हिँडेर आइसकेँ कि म यत्रो वहाँदेखि हिँडेर आएको। पानी पो रहेछ यहाँ त फेरि अलिकति। हिँड्दा हिँड्दा होइन मेरो चाहिँ थाकेँ क्या, अब खुट्टा पनि दुख्न लागिसक्यो, थाकेँ। म चाहिँ खासमा चाहिँ घाम ताप्न निस्केको क्या, अब आज मेरो काम नभएर छुट्टी पनि थियो, अनि त्यही भएर नि यो पार्कमा आउनु पर्यो भनेर आएको क्या। एक्लै आएको म, अरू साथीहरू पनि छैन। अनि अब त्यही हो, एक्लै भए पनि समय हुँदाखेरि चाहिँ निस्केर यसो घाम ताप्नु पर्यो भनेर आएको म चाहिँ। अब अझै फुलहरू यतासम्म छ, टन्नै छ क्या यस्तै फुलहरू पर बाटो बाटोसम्म क्या, दुईपट्टि नि यस्तो बाटो बाटोमा लगाइदिएको हुन्छ यसरी परैसम्म छ। अब म चाहिँ एकछिन बस्छु, घाम भएको ठाउँमा बस्छु, घाम ताप्छु अनि फर्किन्छु। वाह कस्तो मजा, फुलको चौतारामा बस्नु पाइन्छ। तिर अनि मान्छेहरू यसरी आउँछ क्या, प्रायः समय हुँदाखेरि चाहिँ मान्छेहरू घरमै बस्दैन क्या, यतातिर चाहिँ बाहिर निस्किने, पार्कहरूतिर जाने, यसरी बच्चाहरू डुलाउने, उता बच्चाहरू डुलिरहेछ नि डुलाउने। अनि त्यहाँनिरबाट अब यस्तै हो, पार्कहरूमा परिवारहरूसँग समय बिताउने त्यस्तोहरू गर्छ। Bye bye.